रसियामा जारी फिफा विश्वकप फुटबलको दावेदार मध्येको एउटा टोली हो अर्जेन्टिना। सदाबहार विश्वकपको दावेदार मानिने अर्जेन्टिनाको यो पटकको विश्वकप यात्रा निकै कष्टपूर्ण रहेको छ। विश्वकै सर्वश्रेष्ठ मध्येका श्रेष्ठ खेलाडी लियोनल मेस्सीको टोलीले समूह चरण नै पार गर्न नसक्ला कि भन्ने चिन्ता छाइरहेको छ र उसलाई समूह चरण पार गर्न यति गाह्रो होला भन्ने कसैले ठानेका थिएनन्। यद्यपि खेल भइसकेको छैन, अहिले नै ठोकुवा गर्न सकिँदैन समूह चरण पार गर्छ वा गर्दैन भनेर। तर एउटा कुरा के स्पष्ट हो भने एउटा मेस्सीको भरमा खेल जितिन्न, त्यो स्पष्ट छ। टिमको रणनीति प्रत्येक खेलको जितको लागि आधार तयार गर्दछ, तर अर्जेन्टिनाका प्रशिक्षकको गलत रणनीतिले समूह चरणको पहिलो खेल आइसल्यान्डसँग बराबरी र क्रोएसियासँगको दोस्रो खेल 3-0 को हार भएको धेरैको ठम्याइ छ। अनि अर्जेन्टिनी समर्थक र फुटबल निकाय पनि प्रशिक्षकप्रति आलोचित छन्। विश्वभरका अर्जेन्टिनी समर्थकहरू यति निराश छन् कि यसको बयान गरी साध्य छैन। हुन त अर्जेन्टिना मात्रै होइन, समूह चरणमा ब्राजिल, जर्मनी जस्ता हस्तीहरूको हालत पनि त्यस्तै रह्यो। उनीहरूले पहिलो खेल आफ्नो पक्षमा पार्न सकेनन्, जुन अपेक्षा विपरीत थियो। ब्राजिल र जर्मनीले समूह चरणको दोस्रो खेलमा विजयी भएर अर्को चरणको सम्भावना बलियो बनाए पनि अर्जेन्टिनाको भने अझै निश्चित छैन। उसका लागि अब हुने नाइजेरिया विरुद्धको समूह चरणको अन्तिम खेल जित्नै पर्छ राम्रो गोल अन्तरका आधारमा, अनि आइसल्यान्ड क्रोएसियासँग हार्नुपर्छ। विश्वकप यात्रा नै सङ्कटमा पर्ने सम्भावना बढेपछि अर्जेन्टिना टिम तनावमा छ, सँगसँगै प्रशिक्षणमा पनि छ र नयाँ रणनीति बनाउन व्यस्त छ। यो बीचमा प्रशिक्षक जर्ज साम्पाओली बर्खास्तीमै पर्न सक्ने खबरहरू पनि बाहिर आएका छन्। यति मात्रै होइन, नाइजेरियासँगको खेलमा अब कप्तान लियोनल मेस्सी र अन्य वरिष्ठ खेलाडीहरूले रणनीति र खेलाडी तय गर्ने निश्चित भएको छ। अर्जेन्टिनाका सन् 1986 को विश्वकप विजेता रिकार्डो जस्टीले दावी गरेका छन् कि उनले अर्जेन्टिना फुटबल एसोसिएसनसँग जोर्गे बरुचागासँग कुराकानी गरेका छन्। अर्जेन्टिनी खेलाडीहरू नाइजेरिया विरुद्धको खेलमा केन्द्रित रहेको र खेलाडीहरूले नै टिम तय गर्छन्, सत्य यही हो, जस्टीले दावी गरेका छन्। यदि प्रशिक्षक साम्पाओली बेन्चमा बस्न चाहन्छन् भने बस्छन्, यदि बसेनन् भने पनि केही फरक पर्दैन। उनको ठोकुवा छ र आक्रोश पनि छ। त्यसो त शनिबार खेलाडीहरू र प्रशिक्षकको बैठकले पनि त्यस्तै निर्णय गरेको छ। उनीहरूको बैठकले तत्काल प्रशिक्षकलाई बर्खास्त नगरी नयाँ समाधान निकालेको छ। त्यो समाधान भनेको नाइजेरिया विरुद्ध खेल्ने टिमको टुङ्गो लियोनल मेस्सी सहितका खेलाडीले नै लगाउनेछन्। अर्जेन्टिनी टिमका सबैभन्दा सिनियर खेलाडी लियोनल मेस्सी र जाभियर मासेरानो हुन्। अर्जेन्टिनाले मङ्गलबार नाइजेरियासँग समूह चरणको अन्तिम खेल खेल्दैछ। त्यही समयमा क्रोएसियाले आइसल्यान्डसँग खेल्नेछ। यदि आइसल्यान्डले जितेको अवस्थामा अर्जेन्टिनाले नाइजेरियालाई भारी गोल अन्तरले हराउनुपर्छ। तर अर्जेन्टिना नाइजेरियासँग पराजित भयो भने, आइसल्यान्डले क्रोएसियालाई बराबरीमा रोक्यो भने नाइजेरिया दोस्रो चरणमा पुग्नेछ। अनि आइसल्यान्डले जितेको खण्डमा स्वत आइसल्यान्ड र क्रोएसिया अर्को चरणमा पुग्नेछ।